गर्दछु। सम्मान लिइदिन अगाडि आइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी दानको लागि सम्मानको लागि धामवासी पण्डित मधुकर खनालको धर्मपत्नी राधा खनालजीलाई म अनुरोध गर्दछु। त्यसै गरी सम्मानको लागि प्रगतिशील सामुदायिक वनका अध्यक्षज्यूलाई रमेश खरेलज्यूलाई म अनुरोध गर्दछु। त्यसै गरी सम्मानको लागि स्वर्गीय बोध प्रसाद सिंहखडाजीको प्रतिनिधि छोरा कृष्ण प्रसाद सिंहखडालाई म अनुरोध गर्दछु। त्यसै गरी उहाँहरू सबैलाई सुनको तकमा प्रदान गरिएको छ र दोसल्ला ओढाएर फ्रेम सहितको सम्मान प्रदान गरिएको छ। दान गरे सम्मान पाइन्छ। त्यसै गरी सम्मानकै लागि फेरि पनि म करुवा सम्मान लिनको लागि श्री रमेश प्रसाद खरेलजीलाई म फेरि पनि अनुरोध गर्दछु। फेरि दाता रमेश प्रसाद खरेलजी। त्यसै गरी सम्मानको लागि करुवा, चाँदीको करुवा लिइदिनको लागि पहिलो जग्गा दान गर्ने व्यक्ति जसले पहिलो जग्गा दान गर्यो विष्णु बहादुर कार्कीजी। विष्णु बहादुर कार्कीजीलाई म अनुरोध गर्दछु, उहाँले सुरुवात गर्नुभएको पहिलो जग्गा दान गर्न। दाता विष्णु बहादुर कार्कीजी उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु। त्यसै गरी गोमादेवी लामिछानेज्यू, दाता गोमादेवी लामिछानेज्यू करुवा सहित, चाँदीको करुवा सहित गोमादेवी लामिछानेज्यू अगाडि आइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी नारायण पौडेलज्यू जो यहाँका पूर्व प्रधानाध्यापक पनि हुनुहुन्थ्यो, उहाँको प्रतिनिधि छोरा प्रकाश पौडेल। त्यसै गरी साबिक पिप्रा सिमरा गाविस अहिले जितपुर सिमरा उपमहानगरपालिकाका मेयरज्यू, जितपुर सिमरा उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिकाका मेयरज्यू साबिक पिप्रा सिमरा गाविसको तर्फबाट जितपुर सिमरा उपमहानगरपालिकाका मेयरज्यूलाई। त्यसै गरी करुवा, त्यसै गरी करुवाकै लागि श्री तोयनाथ सुवेदीज्यूलाई म अनुरोध गर्दछु सम्मानको लागि, तोयनाथ सुवेदीज्यू। त्यसै गरी सम्मानको लागि नित्य प्रसाद तिवारीज्यू, उहाँको प्रतिनिधि टङ्क तिवारीज्यू आइदिन अनुरोध गर्दछु, नित्य प्रसाद तिवारीज्यू। त्यसै गरी धामवासी श्रीनाथ खतेौडाज्यू, श्रीनाथ खतेौडाज्यू, उहाँका छोरा डुन्डु प्रसाद खतेौडाज्यू आइदिन अनुरोध गर्दछु। त्यसै गरी सकली देवी चौधरीज्यू, सकली देवी चौधरीज्यू, सकली देवी चौधरीज्यू, उहाँहरू सबैलाई चाँदीको करुवा दिएर सम्मान गरियो र म अतिथि तथा प्रमुख अतिथि तथा विशिष्ट अतिथिलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।